वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको आयोजनामा समाजवाद किन र कसरी शीर्षकमा आयोजित यो अन्तर्क्रिया विचार गोष्ठी कार्यक्रम आयोजना गर्नुभएको छ। सर्वप्रथम आयोजक पार्टीका नेता तथा सम्पूर्ण पार्टीका साथीहरू, यो छलफलमा भाग लिन आफ्नो पार्टीको प्रतिनिधित्व गर्नुहुने र आफ्ना विषयगत क्षेत्रबाट सहभागी हुनुभएका टिप्पणीकर्ता साथीहरू र यो हलमा उपस्थित पत्रकार र सहभागी सम्पूर्ण साथीहरूमा सर्वप्रथम हाम्रो पार्टीको तर्फबाट हार्दिक अभिवादन, लाल सलाम प्रकट गर्न चाहन्छु। म जुन भिडियो क्लिप अगाडि प्रस्तुत गर्नुभयो त्यसले अलिकति केही भावनात्मक रूपले अलिकति तरङ्गित पनि गर्यो। त्यसको लागि त म साथीहरूलाई धन्यवाद नै भन्न चाहन्छु र त्योभन्दा पनि धेरै जसरी समाजवादप्रति विश्वस्त हुँदै समाजवादप्रति प्रतिबद्धता स्वरूप यो हलमा सहभागी सबै सहभागी साथीहरूमा म अत्यन्तै आभार प्रकट गर्न चाहन्छु। सम्भवतः यो जुन बहस हामी गर्दैछौँ, छलफल जो गर्दैछौँ, यो छलफल एउटा राष्ट्रको मुक्तिसँग मात्रै सम्बन्धित छैन। अझ त्योभन्दा अगाडि भन्ने हो भने केही उत्पीडित तबका र समुदायसँग मात्रै सम्बन्धित छैन। यो एउटा राष्ट्रको स्वतन्त्रता र समृद्धिसँग पनि सम्बन्धित छैन। समाजवादको बहस भनेको सिङ्गो मानव जातिको स्वतन्त्रता र मुक्तिको सवाल हो, सिङ्गो मानव जातिको अस्तित्वको सवाल हो। यसर्थ यो बहस अत्यन्तै पेचिलो, अत्यन्तै भारी महत्त्वको र अत्यन्तै गह्रुङ्गो बहस भएको कारणले यो बहसमा जुन प्रकारको सहभागिता भएको छ, यो सहभागिताप्रति मैले सम्मान प्रकट गर्न चाहन्छु। म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। यसको शीर्षक किन र कसरी राख्नुभएको छ, कमरेड आहुतिले यसको मूल खाका पेश गर्नुभएको भन्ने हामीले।